ओके गर्नु होला। हामी डे वानदेखि डे 30सम्म हाम्रो जुनियर लेभल, त्यसै गरी फेरि हामीले डे वानदेखि डे 40सम्म basic level, junior level, basic level, त्यसै गरी फेरि हामीले डे वानदेखि डे 30सम्म इन्टरमिडिएट लेभल गरेर जम्मा कति 100 डेजको यो प्याकेज छ। Yeah, it will be for 100 days. यो 100 दिनको प्याकेज छ र डे वानदेखि डे 30सम्म हाम्रो जुनियर लेभल छ। जुनियर लेभल अब सामान्यतया हामीले के गर्ने गरेको छौँ भने डे वानदेखि डे 30सम्म जुनियर लेभल भए तापनि त्योभन्दा अगाडि करिब 6 दिन र सुरुमा फ्री विदाउट डे क्लास र डे 100 पुरा भइसके पनि करिब 5-6 दिन हामीले एक्स्ट्रा लिने गरेको छौँ। करिब 110 दिन क्लास हुन्छ। 110 दिनसम्म क्लास हुँदाखेरि हामीले आज असार 21 गतेबाट सुरु गरेको छौँ। साउन, भदौ, असोज, कार्तिक भन्नाले साउन, भदौ, असोज, कार्तिक, मङ्सिर लगभग पुरा जान सक्छ। हामीलाई करिब 5 महिना लाग्न सक्छ, किनकि अब दसैँमा कम्तीमा 7-8 दिन बिदा गर्नै पर्छ, तिहारमा 4-5 दिन बिदा गर्नै पर्छ, 15-16 दिन हामीलाई त्यहाँ बिदा गर्नुपर्छ। अब तिजमा 1-2 दिन, बिचमा कुनै चाडपर्वहरू आयो भने हजुर हाम्रो सल्लाह अनुसार ल बिदा गरौँ भन्ने बाध्यता हुन्छ, त्यो अवस्थामा बिदा गर्नुपर्छ। शनिबार बिदा हुन्छ। यसरी शनिबार बिदा हुँदा महिनामा शनिबार मात्रै बिदा भयो भने पनि 25 दिनको दरले बिदा हुन्छ भने अन्य चाडपर्वहरू आयो भने बिदा हुँदा त्यहाँ केही समय हामीले सरसल्लाह गरेर बिदा गर्छौँ। सो त्यो 110 दिन करिब पुग्नको लागि हामी असार भन्नाले अब साउनदेखि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर महिनासम्म जान सक्छ। त्यो बेलासम्म हामी सँगसँगै साथमा हुनेछौँ, हजुर हामीहरू साथमा हुनेछौँ है त। मैले संक्षिप्तमा क्लासको बारेमा हामीले कसरी हुन्छ त यो जुनियर डे वानदेखि डे 30, बेसिक डे वानदेखि डे 40 र इन्टरमिडिएट डे वानदेखि डे 30 गरेर हामीले जम्मा 100 डेजको क्लास पुरा हामीले गर्नु छ। हुन त तथापि हामीले 4-5 महिनामा त खासै अब उल्लेख्य हामीले भनेअनुसारको धेरै उपलब्धि हासिल गर्न सक्दैनौँ हैन। कसैले 18-20 वर्ष लगाएर मास्टर्स गर्दा पनि इङ्ग्लिसमा ऊ पोख्त हुन सक्दैन। हामी आफ्नै नेपाली भाषामा हामी पोख्त छैनौँ, कतिपय नेपाली शब्दार्थ हामीलाई थाहा हुँदैन, नेपाली व्याकरण हामीलाई थाहा हुँदैन। अब लर्निङ भन्ने कुरा 4-5 महिनामा त केही हुन्न, मान्छेहरू भन्ने गर्छन् 20-25 दिन 30 दिनमा विदाउट ग्रामर पनि फरर बोल्न सकिन्छ, गर्न सकिन्छ भन्ने। अब कतिपय यो एउटा विज्ञापनको लागि त्यो होला, तर रियालिटीमा इङ्ग्लिसलाई राम्रोसँग बुझ्न 18-20 वर्ष मास्टर्स गर्दा 20 वर्ष लाग्छ, अहिले पनि 18-20 वर्ष मास्टर्स गर्दासम्म राम्रोसँग बुझ्न सकिरहेका छैनौँ हामीले कतिपयले भने। अब यो 4-5 महिना पर्याप्त नहुन सक्छ हाम्रो लागि, तर पनि यो अवधिलाई हामीले यसलाई एकदमै पर्याप्त समय ठानेर यसको सही सदुपयोग गरेर एकदमै हामीले प्रयास गर्यौँ भने we can achieve, होइन, we can achieve our goal. हामीले हाम्रो उद्देश्य हासिल गर्न सक्छौँ, सकेका पनि छौँ। विगतको अनुभूतिहरूमा त्यो छ। विगतको क्लासहरूमा एकदमै जिरो लेभलबाट केही उदाहरण दिनै पर्ने व्यक्तित्वहरू हाम्रो क्लासमा हुनुहुन्छ। एकदमै जिरो लेभलबाट एबिसिडीबाट सुरु गरेको साथीहरू फ्लुएन्टली इङ्ग्लिस बोल्न सक्ने, ग्रामरमा असाध्यै राम्रो, स्पिकिङमा त्यस्तै राम्रो, रिडिङ राइटिङमा पनि राम्रो हुनुभएको छ। कतिपय हजुरहरूले सायद भिडियोहरू पनि हेर्नुहुन्छ होला, टिकटकबाटै धेरै जसो हामी जोडिएका छौँ यहाँ, होइन। टिकटकमा पनि मैले कतिपय कन्भर्सेसनको भिडियोहरू त्यहाँ राखिरहेको हुन्छु। त्यहाँ कतिपय साथीहरू यस्तो राम्रो बोल्नुहुन्छ कि एकदमै जिरो लेभलबाटै जोइन भएको साथीहरू राम्रो प्रोग्रेस, राम्रो प्रगति गर्नुभएको छ। हजुरहरूले पनि सक्नुहुन्छ मजासँग, तर हामीमा आँट र हौसला चाहिँ चाहिन्छ। मलाई आउँदै आउँदैन, म सक्दिनँ क्या हो, अनि एक दिन क्लासमा अलिकति आफ्नो भने अनुकूल नभयो भने म त सक्दिनँ क्या हो भन्ने खालको यस्तो साथीहरू पनि हुन्छ कतिपय। तर हामीले के प्रयास गरौँ भने हामी जति छौँ हामी सबैले एकदम जोरदारका साथ लागौँ, प्रयास गरौँ, कोही कतै नछुट्ने गरी हामी सबैले, कोही हामीमा पनि सबै एउटै क्षमताको हामी छैनौँ, होइन। We all are not equal with equal levels. हामीसँग समान क्षमता त छैन, तर पनि हामीले सबैलाई साथमा लिएर जानुपर्छ। सबैलाई हामीले राम्रो, हामी सबै राम्रो हुने उद्देश्य साथ गयौँ भने यो 100 दिन पुरा गर्न सक्छौँ। मैले यो कुरा राखेँ र फर्स्ट अफ अल अब म थोरै आफ्नो परिचयबाटै सुरु गरेँ।
अनि हामीले जुमको प्रयोग कसरी गर्ने त्यो विषयमा पनि हामी छलफल गर्छौँ। It's me Shyam Oli. यहाँ सम्पूर्ण नमस्ते, अभिवादन, सन्ध्याकालीन अभिवादन। र म श्याम ओली, I'm from Surkhet, म सुर्खेतबाट हो। म secondary level English teacher. I am a secondary level English teacher. म माध्यमिक तहमा विशेष गरी 9, 10, 11, 12मा, अहिले खासमा म 9, 10मै छु, माध्यमिक तहको राहत शिक्षक पनि हो र म कर्णाली प्रदेशको राहत शिक्षकको अध्यक्ष पनि हो। कर्णाली प्रदेशको प्रतिनिधित्व पनि गर्छु म पेसागत हकितको लागि। र त्यसै गरी मैले 2066 साल कार्तिक 5 गतेदेखि माध्यमिक तहको शिक्षक भएर काम गर्दै आइरहेको छु करिब 16-17 वर्ष। र त्योभन्दा अगाडि म 5 वर्ष प्रावि स्थायी शिक्षक सेवा आयोगबाट स्थायी शिक्षकको रूपमा 6 वर्ष काम गरेर सोही क्रममा 6 वर्ष माध्यमिक तहको प्रधानाध्यापकको जिम्मेवारी पनि सम्हाल्दै अहिले म कार्यरत विद्यालयमा सहायक प्रधानाध्यापकको रूपमा कार्यरत छु भने म नेपाल राहत शिक्षक समिति कर्णाली प्रदेशको अध्यक्ष पनि छु भने एज अ टिचर, एउटा शिक्षकको रूपमा भन्नुपर्दा यो 16-17 वर्षदेखि यो पेसामा संलग्न छु। अब त्योभन्दा अगाडिको सबै हेऱ्यो भने 25-26 वर्षको अनुभव मसँग छ। र पारिवारिक रूपमा भन्नुपर्दा मेरो दुईवटा छोरा, म्याडम, म छौँ। हामी दुई भाइ छोरा, मेरो म्याडम, म र मेरो साथसाथै पछिल्लो चरणमा मेरो जेठो छोराको छोरा जन्मिएपछि म जे होस् हजुरबाउ भइसकेको अवस्था छ। अब एज फ्याक्टरमा हेऱ्यो भने करिब अहिले म 46 वर्ष प्रवेश, 46 वर्षमा छु र 46 वर्षको उमेरमा हजुरबाउ बन्ने एउटा अवसर प्राप्त गरेको छु। 45 पुरा कम्प्लिट भएर म 46तिर प्रवेश छु। र यो अवधिमा मैले आफू लगभग 16-17 वर्ष एसई, मैले एसएलसी तत्कालीन 16 वर्षमा गरेदेखि नै म सामान्य बोर्डिङ स्कुल हुँदै यो शिक्षण पेसामा नै बालबालिकाहरूसँगै घुलमिल हुँदै त्यसपछिको जीवन लगभग यसैमा समर्पित छु। मैले यो छोटकरीमा संक्षिप्तमा यो राखेँ। र अनलाइन क्लासको हकमा चाहिँ विगत 3 वर्षदेखि अनलाइन क्लास सञ्चालन समेत गर्दै आइरहेको छु। एभरेस्ट इन्स्टिच्युट सुर्खेतबाट। यो संस्था मेरै आफ्नै कान्छो छोराको नाममा दर्ता संस्था छ यो। यसमा अन्य अनलाइन कारोबारहरू पनि हुँदै आइरहेको छ। इलेक्ट्रोनिक्स पसल सामग्रीहरू पनि बिक्री वितरण हुन्छ, साथसाथै अनलाइन क्लास पनि सञ्चालन भइरहेको छ। र यो उद्योग आपूर्ति तथा वाणिज्य मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत दर्ता छ यो संस्था, प्यानमा दर्ता छ, लगायत यो घरेलु मार्फत दर्ता भएर यो चलिरहेको छ क्लासहरू है त। मैले संक्षिप्तमा यो राखेँ र यो जुम मार्फत सञ्चालित छ। प्रत्येक वर्ष जुम खरिद गर्नुपर्छ, करिब 32,000 रुपियाँ लाग्छ। 32,000मा यो जुम आइडी खरिद गरिन्छ। अब यसमा अनलिमिटेड लाग्दा त 45 मिनटको लाग्दाखेरि खरिद गर्नु पर्दैन, पे गर्नु पर्दैन। अन्यथा यसमा यो जुम प्रत्येक वर्षको प्याकेजमा यो दर्ता गर्नुपर्ने भएकोले जुम पनि लगभग 32,000 इयरली पे जुमको गरिन्छ र यो जुम मार्फत नै विगत 3 वर्षदेखि यो क्लासहरू सञ्चालन हुँदै आइरहेको छ। र मैले संक्षिप्तमा यो हजुरलाई राखेँ। र अब मैले थोरै संक्षिप्तमा मैले अब हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ। अब मैले 2065 सालमा मेरो टियुबाट, त्रिभुवन विश्वविद्यालयबाट इङ्ग्लिसमा मास्टर्स हो। मैले तत्कालीन अवस्थामा फर्स्ट डिभिजनमा 61% मार्क्ससहित मैले लिट्रेचरमा एमएड गरेको छु। मेरो शैक्षिक योग्यता पनि मैले संक्षिप्तमा राखिहालेँ हजुरहरूलाई। अन्य शैक्षिक अनुभव त मैले भनिसकेँ, मैले विगत 17 वर्षदेखि माध्यमिक तहको शिक्षक र त्योभन्दा अगाडि 6 वर्ष प्राथमिक तहको स्थायी शिक्षक, म स्थायी शिक्षक राजीनामा दिएर माध्यमिक तहको शिक्षकमा कार्यरत छु र सबै नेपाल सरकारको शिक्षण सेवामा भनौँ शिक्षक भएर काम गरेको अनुभव करिब 21-22 वर्षको अनुभव छ भने अन्य शिक्षण अनुभव 5-6 वर्षको निजी विद्यालयहरूमा अध्यापन गरेको अनुभव पनि मसँग छ है त। ल, मैले संक्षिप्तमा आफ्नो परिचय हजुरहरूलाई यो राखेँ। अनि हजुरहरूको पनि केही त्यस्तो छ, हजुरहरूले आफ्नो परिचयसहित संक्षिप्तमा आफ्नो भनाइ, आफ्नो सोच, हजुरहरू कुन उद्देश्यले इङ्ग्लिस किन सिक्न चाहनुहुन्छ लगायत राख्न सक्नुहुन्छ। संक्षिप्त परिचयबाटै सुरु गरौँ न है त। र विमला म्याम, हजुरबाटै सुरु गरौँ। सकिन्छ, भिडियो अन गर्नुभए पनि हुन्छ, आज फर्स्ट डे पनि हो।
नमस्ते सर। हजुर, म विमला थापा सर।
म्याडम नमस्ते। ल हजुर।
सर, जिरो लेभलबाट नै भन्ने, मैले टिकटकमा हेरेर हजुरसँग फोनहरू गरेँ, मेसेज गरेँ होइन सर। त्यस पछाडि अब मलाई त इङ्ग्लिस त आउँदैन होइन।
हजुर म्याम, भन्नुहोस् त।
इङ्ग्लिस आउँदैन। अब अनलाइनबाट पढ्दाखेरि चाहिँ कसरी सिकाउनुहुन्छ, मैले कसरी पढ्न सक्छु भन्ने छ सर।
ठिक छ म्याम, एकदमै ठिक छ। हजुरलाई एकदमै स्वागत छ म्याम। अनि हजुरले के म्याम, हजुरको नेम, नाम र हजुरको ठेगाना संक्षिप्तमा भनिदिनु भएन।
हजुर। अहिले बस्ने कि मेरो जन्मस्थलको सर?
हजुरको जन्मस्थलको भन्नुभए पनि हुन्छ, अहिले बस्ने सबै भन्नुभयो।
मेरो जन्मस्थल त तनहुँ सर, तनहुँ चुदी हो होइन, भानु छ। अनि अहिले बस्ने चाहिँ म काठमाडौँ सामुकोसी हो सर।
हस्। अनि के गर्नुहुन्छ म्याम हजुरले?
म चाहिँ खासै केही गर्दिनँ सर अहिले चाहिँ, किनभने मेरो बच्चाहरू पढाएर बसेको, अनि बच्चाहरू अहिले पढेर बाहिर छ बाबु नानी, अनि नानीको बिहे भएर सानो बाबु छ 8 वर्षको, अनि नानी त युकेतिर, अनि बाबु अस्ट्रेलिया छ। अनि अहिले हामी बुवा आमा अनि मेरो श्रीमान अनि सानो नाति बस्छौँ सर अहिले हामी।
हस्, thank you ma'am, thank you so much. ल हजुरलाई एकदमै स्वागत छ म्याम। ल नेक्स्ट, ल आउनुहोस् ल।
हजुर।
ल turn wise please, you can introduce yourself. Anil Pun आउनुहोस् ल, अनिल पुन।
Hello everyone, my name is Anil Pun. I am from Parbat district, sir. अरू त के भन्ने, अरू के भन्न आउँदैन सर।
होइन, नेपालीमै भन्नुभए पनि हुन्छ। आज फर्स्ट डे हो, एउटा एउटा सहकार्यको पनि खाँचो पर्छ। हामी अब सिक्ने त सधैँ छ, सिकौँला, 4-5 महिना हामी सँगसँगै हुन्छौँ। एकदमै मनोरञ्जन, एकदम मनोरञ्जनात्मक तरिकाले थोर थोरै थोर थोरै अलिअलि गर्दै, धेरै भार नपर्ने गरी, धेरै तनाव नलिने गरी मजासँग खुलेर हामीले सिक्नुपर्छ, एकदमै राम्रो हुन्छ।
हजुर सर।
अब सकेसम्म भिडियो अन गर्नु होला। अब भिडियो अन नै गर्ने परिस्थिति नगर्ने परिस्थिति छैन भने बेग्लै कुरा, अन्यथा भिडियो पनि अन गर्नु होला। ल धन्यवाद सर, धन्यवाद। अरू केही छ सर कक्षाको विषयमा हजुरलाई के छ, के सिक्नु जस्तो लाग्छ, केही सुझाव?
हजुर, केही पनि छैन सर मेरो।
ठिक छ सर, ठिक छ, ल thank you. हजुरको शैक्षिक योग्यताहरू केही छ भने हजुरले कतिसम्म पढ्नुभएको छ त्यो पनि खुलाइदिनु होला। ल thank you Anil sir, Anil Pun. अरू नेक्स्ट, ल अञ्जना गौतम आउनुहोस् ल प्लिज। अञ्जना गौतम।
सबैजनालाई नमस्कार।
ल भिडियो अन गर्न मिल्छ भने गरिहाल्नुहोस्।
मिल्दैन सर, म अहिले गर्दिनँ है भिडियो।
ओके।
सबैजनालाई नमस्कार। मेरो नाम अञ्जना गौतम, ठेगाना सिमता 5 सुर्खेत।
हजुर, चिन्ता हो खजुरा लेख्नुभयो?
सर म अहिले हजुर सर, हजुर सर।
खजुरा बसाइ कहाँनिर हो?
खजुरा यहाँ कौशिक होटेल नजिकै हो सर।
ए माथि।
हजुर।
ए ल धन्यवाद। हामीहरूको घर त देख्नु भएको छैन यता?
देखेको त छैन सर, टिकटकमा चाहिँ मैले देखेको छु हजुरको सबै फ्यामिलीहरूलाई।
हस् हस्, यो त ठ्याक्क घुस्रा जाने बाटो, एयरपोर्टभन्दा नजिकै पर्छ है त।
हजुर हजुर सर।
ल, यतै भेट्न पनि सक्नुहुन्छ। ल सिमता खानी खोला भन्नुभयो कहाँ?
सिमता आली सर, आली।
ए आली माथि। ए हस् ल धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर सर।
अनि पढ्दै हुनुहुन्छ यहाँ के गर्दै हुनुहुन्छ?
हस्। हजुर सर, म टिएससीको क्लास अध्ययन गरेर बसिरहेको छु सर।
Thank you. ल ल हजुरलाई अग्रिम शुभकामना है त।
हस् सर, हस्।
ल नेक्स्ट प्लिज। अञ्जना पछि ल विमला ढुङ्गाना आउनुहोस्। Bimala Dhungana.
Good evening, sir. I am Bima.
Yeah, good evening.
I am from Dhading. Now I am living in Kathmandu, sir.
Okay. What do you do, ma'am? के गर्दै हुनुहुन्छ?
Teaching, sir. पढाउँदैछु।
ए टिचिङ गर्नुहुन्छ काठमाडौँमै?
हजुर सर।
हस् म्याम।
मलाई चाहिँ ग्रामरै उ भयो कि सर, अब स्कुलमा प्राइभेट सर।
हजुर।
प्राइभेट सेक्टरमा काम गर्छु। अनि त्यो भएर अहिले त अब पोर्टफोलियोहरू अनेक आयो नि त यो सरकारले गर्दाखेरि, अनि मलाई ग्रामरहरू यो नै मिस नभएर सर पढ्न त पढेको, इङ्ग्लिस मिलाउन नसकेर सर।
हस्। हस् हस्। हाम्रो ग्रामर फोकस्ड क्लास नै हुन्छ। अब हामीलाई कतिपयलाई धेरैलाई स्पिकिङ पनि छ, कतिपयलाई ग्रामर, रिडिङ, राइटिङ सबैमा हामी फोकस गर्छौँ। ओके म्याम, ल।
हजुर। हस् सर, thank you sir.
ल नेक्स्ट, ल विमला म्याम पछि ल बिट्टु महत्व आउनुहोस् ल प्लिज। बिट्टु महत्व, ल you can unmute. आज सामान्य नेपालीमै दिनुभए पनि हुन्छ।
सबैजना नमस्कार sir. My name is Bitu Mahato. I from Rautahat. English region speaking skill write clearly and correctly and communicated confidence with others.
Very nice. Okay. What do you do? Are you a student? Or
Plus two study.
Oh, study. You are a student. Which level do you study? Plus two.
Plus two.
Okay. Thank you. Thank you so much, Bittu Mahato from.
Thank you, sir.
Bittu Mahato. ल Devkumari ma'am, Devkumari Rai, roll number 35. Unmute गर्नु होला हजुरले।
सबैजनालाई मेरो नमस्कार। म चाहिँ, मेरो नाम चाहिँ देवकुमारी राई हो, घर चाहिँ सोलुखुम्बु। मैले चाहिँ +2 पढेको छु, तर म धेरै वर्ष अगाडि +2 गरेको, सरकारी स्कुल पढेको, त्यही भएर मलाई इङ्ग्लिस सम्बन्धी चाहिँ अलि म कमजोरै छु। त्यही भएर म यो फ्री टाइममा चाहिँ तपाईँको टिकटकमा देखेर क्लास लिउँ न सिकौँ न भनेर चाहिँ म जोइन भएको सर।
ए हस्, ल welcome एकदम। Thank you ma'am, thank you so much. त्यसै गरी ल अरू आउनुहोस् ल, Dhiraj sir, Dhiraj Lama, Dhiraj sir.
हजुर sir, good evening sir.
Evening. त्यसो सकिन्छ भने, सम्भव छ भने भिडियो अन गर्नुहोस् है।
भिडियो मेरो त अनै छ नि सर।
ए, भिडियो अन नै छ?
ए छैन रहेछ। ठिक छ सर, म अफ गरेर भन्छु साथीहरूलाई। नमस्कार सबैजनालाई। My name is Dhiraj Lama. I'm from Kavre, but I have been living in South Korea for fourth year. And I'm also a student, sorry, student batch number 17 and 20. And also I'm interested study in short class.
Yeah.
Oh, sir, bye, sir.
Thank you, sir. Thank you so much. हस् ल, हाम्रो विगतदेखि क्लासमै जोइन हुँदै आइरहनु भएको छ सर। ब्याच 17 हुँदै 20 हुँदै अहिले पनि 24मा पनि सरले रिएडमिसन गरेर जोइन हुनुभएको छ। एकदम सरलाई welcome. ल Ganga Acharya, please you can unmute. Ganga ma'am unmute गरेर आफ्नो सामान्य परिचय दिइदिनु होला। ल गङ्गा म्याडम नमस्ते।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम गङ्गा आचार्य हो। म चाहिँ नेपालगञ्जबाट हो। यति नै हो, अरू केही पनि आउँदैन। म चाहिँ अङ्ग्रेजी पढ्नलाई, इङ्ग्लिस पढ्न रुचाएको, अब सानसाना बालबच्चाको लागि पनि अब सजिलो होस् भनेर हो, अरू त्यस्तो केही छैन। यति नै।
हस् ल, thank you so much.
Thank you sir.
ल त्यसपछि गङ्गा आचार्यपछि हिरा हिरा हुनुहुन्छ। हजुरको कतिपय नेम रिनेम पनि हामी गर्ने अहिले प्र्याक्टिस गर्छौँ, सिक्छौँ। हस्, ल हिरा आउनुहोस् ल प्लिज।
सबैजनालाई नमस्कार। म दाङ घोराइदेखि हो।
हजुर।
मेरो नाम हिरा बुढाथोकी। अनि मलाई ग्रामर आउँदैन सर। अनि मेरो +2 पास हो हुन त, तर सरकारी स्कुलमा पढेको, त्यही पनि अनि ग्रामर आउँदैन क्या। अनि त्यही भएर अनि टिकटकमा देखेर अनि आएको।
ओके, ल thank you, thank you so much हजुरलाई धेरै धेरै धन्यवाद। ल नेक्स्ट हिरा हुनुभयो। अरू रिनेम गर्नुभएको कतिपय रिनेम पनि गर्नु बाँकी छ, गर्नुभएको छैन। ल इन्द्रराज शाही, हजुरले आफ्नो परिचय दिनुहोला। Indraraj Shahi.
Hello everyone, I am from Jumla and my name is Indraraj Shahi. I am from Jumla.
Yeah.
I recently live in Kathmandu. I am studying +2 education.
Yeah.
Sir, अब मलाई चाहिँ अब टेन्स चाहिँ आउँछ मलाई।
हजुर।
टेन्सहरू हल्का फुल्का त आउँछ। मलाई चाहिँ समस्या चाहिँ अब लङ सेन्टेन्सहरू बनाउनलाई गाह्रो भएको वास्तवमा।
हजुर हजुर।
त्यसको लागि नै मैले जोइन गरेँ हो।
हस् हस्, ल thank you, thank you so much. ल welcome, तपाईँलाई स्वागत छ। ल नेक्स्ट अरू आउनुहोस् ल। पेमा लामा, लामा पेमा ग्याट्सो, please could you unmute and introduction please.
नमस्ते, नमस्ते सर, नमस्ते सबैलाई नमस्कार है।
हस् सर, हस्।
म काठमाडौँबाट हो सर, होइन।
हजुर सर।
अब एजले पनि म अलि माथि नै पुगिसक्यो, 50।
हस् सर, हस्।
मलाई इङ्ग्लिस त्यति आउँदैन, अलिअलि चाहिँ नि लेख्न त आउँछ होइन। मेरो खास गरी सामान्य मात्रै हो पढाइ भनेको, 5, 7, 8सम्मको, त्यो पनि पहिल्यै होइन। अनि अहिले चाहिँ मैले हजुरको चाहिँ टिकटकमा देखेपछि नम्बर टिपेर प्र्याक्टिस गर्नु पर्यो, सरको राम्रो लाग्यो, अनि त्यसपछि म जोइन गरेको सर। अब कति इम्प्रुभ हुन्छ, अब कोसिस गरौँ भन्ने लागेको छ। सुरुदेखि नै गरौँ सर।
हस् हस्, ओके सर, ल
हस्।
हजुरलाई धन्यवाद। ल नेक्स्ट, ल अरू आउनुहोस् ल प्लिज। माया राई, हजुरहरूले आफूले दिनुभयो पनि हुन्छ। ल ल।
म चाहिँ परिचय दिएर गइहाल्नु पर्यो कि के हो?
हस् हस्।
हुन्छ। सर्वप्रथम त धन्यवाद भएको होस् यो समय परिचयको लागि दिनुभएकोमा सरलाई र यहाँ उपस्थिति हुनुभएको सम्पूर्ण विद्यार्थी साथी फ्रेन्डहरूमा पनि नमस्ते। मेरो चाहिँ नाम भन्नुपर्दा माया राई। मेरो घर पूर्व इलाम पर्छ र हाल बसाइ चाहिँ मेरो कुवेतमा छ, यो के भन्छ वैदेशिक रोजगारको सिलसिलामा। र म चाहिँ अब सबैजना पढेकै हुनुहुँदो रहेछ है। मेरो चाहिँ पढाइको कुरो भन्नुपर्दा चाहिँ ठ्याक्कै 3 महिना शिक्षा पढेको छु, त्योभन्दा माथि चाहिँ छैन। र खास के भयो भनेदेखि म चाहिँ विदेशमा चाहिँ निकै गाह्रो भयो। अब यता भाषा पनि नआउने अनि इङ्ग्लिस पनि छैन, इङ्ग्लिस त के भन्ने नेपाली पनि छैन खासै शुद्ध। त्यही भएकोले चाहिँ मैले पनि सरलाई नै टिकटकमा देखिरहेको थिएँ, त्यही भएर चाहिँ टिकटकबाटै नै म पनि जोइन भएको हो। एकदमै राम्रो लाग्यो। अनि कहाँबाट सिक्ने, कसरी सिक्ने, अब भाषा नआएको कारणले धेरै गाह्रो भइरहेछ। अनि आएको हो, तर केही पनि आउन चाहिँ आउँदैन मलाई पनि, कोसिस चाहिँ गर्नेछु अब। हुन्छ, यति नै हो sir.
Thank you ma'am, thank you so much. The next, ल अरू आउनुहोस् ल प्लिज। हजुरहरूले स्वैच्छिक रूपले अनम्युट गर्नुभयो हुन्छ।
नमस्कार सम्पूर्णमा। मेरो नाम सुनिता थापा, मेरो घर हरिनाथ 4 स्याङ्जा।
के गर्दै हुनुहुन्छ म्याम हजुरले?
सर मैले टिचिङ गर्छु, तर पनि यस्तो बोल्न अलि हुन्छ कि है, अनि त्यसको लागि केही तपाईँको क्लासबाट केही सिकौँ भनेर आज क्लास जोइन गर्दैछु।
अनि विद्यार्थीहरूलाई नै अलि राम्रोसँग सिकाउन सकौँ भनेर आज क्लास जोइन गरेको सर, यति नै हो।
Thank you, thank you ma'am. Sunita ma'am, thank you so much.
हस्, welcome sir.
Next, ल अरू आउनुहोस् please.
Good evening sir.
Yes sir, okay, good evening.
सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। मेरो घर चाहिँ धादिङ पर्छ। हाल चाहिँ म जापानमा बसोबास गर्दै आएको छु 8 वर्षदेखि। म यो इङ्ग्लिस भाषा सिक्नुको कारण चाहिँ जापानिज भाषा सिक्दा सिक्दै त्यो आफूलाई त्यो ग्रामरहरू कता मिस्टेक गरेको हो कि जस्तो लाग्ने कि सर। त्यो यतैको भाषा पढ्दा पढ्दै त्यो इङ्ग्लिसहरू बिर्सिँदै जाँदो रहेछ कि, त्यही भएर यसो सिकौँ कि भनेर जोइन गरेको सर, त्यही हो reason.
Thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद सर। र नेक्स्ट अरू आउनुहोस् ल please, you can unmute Suman Waiba sir ल, okay please.
Okay. Good evening, everyone. Namaste. First of all, I would like to thank our respective teacher, Mr. Shyam Oli sir. Thank you for giving me this golden opportunity. It's my pleasure to introduce myself. My name is Suman Waiba. I'm from Hetauda. My province name is Bagmati. I am 20 years old and I am a worker. Recently, I am Malaysia. I have been working in Malaysia for 4 years. Thank you, sir.
Thank you sir, thank you so much. Suman sir पहिले पनि अघिल्लो क्लासमा पनि हुनुहुन्थ्यो सर। ओके ल Roshan Roka please, you can unmute and give your introduction.
Good evening, sir.
Your introduction, please.
Thank you, sir, for giving me this opportunity to introduction myself. Good evening, sir. Everyone, my name is Roshan Roka. I am 13 years old. I am single. I am the Hindu religion. I am a student. I belong to Sundarbari Dang. There are 5 members in my parents' family. Thank you, sir.
Thank you, thank you, very good Roshan. ल रोशनलाई पनि एकदम स्वागत छ। ओके ल नेक्स्ट अरू आउनुहोस् ल प्लिज, को को बाँकी हुनुहुन्छ ल। रेखा राई, रेखा राई आउनुहोस्, Rekha Rai please, you can unmute. Sharda ma'am.
Yes, sir. Good evening, sir.
Welcome.
Thank you, sir. Yeah. Thank you for giving me this opportunity to introduce myself. Good evening, sir, and everyone. My name is Sharda Thapagiri. I am married. I am Hindu by religion. I belong to Jhapa, Nepal. Currently, I have been living in Cyprus. In my family of what for my in-laws, I have husband, one daughter, and one son. I have 10 pass. I can speak Nepali, Hindi, and little bit English and Greek. I have been working a nurse for 10 years. I am a job holder. My hobby are traveling new place and social work, listen music. My am businessman. That's all about me. Thank you, sir.
Thank you, ma'am. Thank you so much, Sharda ma'am. Latil Kumari ma'am, you can unmute and introduction, ma'am.
Sir.
La. Okay, ma'am.
Sir नमस्ते, नमस्ते सबैजनालाई। म नेपालीबाट दिन्छु ल सर। मेरो नाम तिलकुमारी गुरुङ, मेरो घर चाहिँ लमजुङ। हाल म अहिले चाहिँ पोर्चुगलमा छु। मैले चाहिँ योभन्दा पनि सरसँगै सिकेको थिएँ अनि धेरै कुराहरू इम्प्रुभ हुँदैछ। सरले चाहिँ धेरै राम्रो सिकाउनुहुन्छ। हामीले चाहिँ अलिकति कोसिस नगरेको कारणले अलिक कमजोर नै छौँ त्यस्तो फिल भयो। अनि त्यही भएर फेरि पनि जोडिने मौका पाएको छु, त्यसमा एकदम खुसी छु। अझै पनि कोसिस गर्नेछु राम्रोसँग अझै नसिकेसम्म भन्ने। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एकदम तपाईँ आफैले नै कोसिस गर्नुभयो भने चाहिँ सक्नुहुन्छ, नसक्ने केही पनि छैन। धेरैजना साथीहरू पढेको हुनुहुन्छ होला सायद, म चाहिँ धेरै पढेको छैन, 7 क्लास पढेको हो। आजभन्दा 2059 सालमा 7 क्लास पढेको, त्यहाँबाट पढेको थिएन। म चाहिँ अहिले 41 वर्षको भएँ। मेरो दुईटा नानीहरू छ। यति नै होला sir.
Thank you ma'am, thank you so much. Next ल अरू आउनुहोस् ल। रेखा राई हजुरको भयो, रेखा राई, पुष्कर साउद।
नमस्कार सर, मैले यहाँ अनम्युटको लागि खोजेको, कस्तो मलाई नजानेर हो कि। म चाहिँ रेखा तामाङ हो, म धरान 11बाट हो। मेरो पनि त्यही इङ्ग्लिस कमजोरी छ, अनि विदेश जानको लागि नै यहाँ पढ्न आएको, हजुरलाई टिकटकबाटै भेटेको। यति नै भन्न चाहन्छु, धन्यवाद।
Thank you, welcome ma'am, welcome. Next ल हिरा विमला थापा दिनुभयो, सुनिता थापा, को को बाँकी हुनुहुन्छ ल हजुरहरूले दिनुहोस् ल please. Sujan Bik, you can unmute ल प्लिज।
नमस्ते, मेरो नाम सुजन विक, मेरो घर चाहिँ तनहुँ जिल्ला। हाल अहिले वैदेशिक रोजगारीको सिलसिलामा अहिले दक्षिण कोरियामा कार्यरत छु करिब 4 वर्षदेखि। आफ्नो इङ्ग्लिसलाई चाहिँ इम्प्रुभ गर्नको लागि सरको भिडियोहरू टिकटक मार्फत हेरेर राम्रो लागेर सरलाई कन्ट्याक्ट गरेर इङ्ग्लिस सिक्नको लागि आएको छु। मेरो एजुकेसन क्वालिफिकेसन चाहिँ मेरो +2 हो, म्यानेजमेन्ट सेक्टरमा।
Okay.
हजुर सर, यति नै।
Thank you sir, thank you so much. ल रज्जु आउनुहोस् ल, रज्जु, you can unmute.
Hello sir, नमस्ते।
नमस्ते।
सबैजना नमस्ते। म चाहिँ यता झापाबाट होइन।
हजुर।
यो क्लासमा जोइन हुनको लागि चाहिँ त्यही हो, अब अरूसँग अलिकति इङ्ग्लिसमा कम्युनिकेट गर्न सकौँ।
हजुर।
त्यही हो रिजन नै।
Thank you so much.
हस्, thank you.
ल नेक्स्ट अरू आउनुहोस् ल please.
May I, sir?
Sure, Yukta ma'am, okay.
नमस्ते सर।
नमस्ते नमस्ते, ल welcome. हजुरको परिचय?
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ युक्ता हो। म चाहिँ काठमाडौँदेखि हो। हाल चाहिँ म अहिले अस्ट्रेलियामा छु। म चाहिँ एउटा ब्युटिसियन पनि हो, प्लस वर्किङ। अनि मलाई चाहिँ इङ्ग्लिस भन्दा पनि बोल्नलाई चाहिँ लाइक बोल्न चाहिँ बोल्छु, तर मलाई चाहिँ यस्तो कन्फिडेन्ट चाहिँ छैन बोल्नको लागि चाहिँ। बोलेको मैले मजाले बुझिरहेको हुन्छु, कतिपय कुराहरूमा चाहिँ मैले मजाले काउन्सिलिङ गर्न पनि सक्छु, कुनै कुनै चिजहरूमा चाहिँ अलिकति बोल्न चाहिँ सक्दिनँ। अनि त्यही भएर चाहिँ आफ्नो इङ्ग्लिस इम्प्रुभको लागि म यहाँ फेरि पनि जोइन भएको छु। म योभन्दा अगाडि पनि 18 या 17 क्लासमा जोइन थिएँ, अहिले फेरि 20 ब्याचमा जोइन भएको छु। I hope मेरो इङ्ग्लिस अझै सर भन्ने सक्ने भएर जानेछु। Thank you sir.
Thank you so much ma'am, thank you so much. ल Suresh Bhandari, please you can unmute.
सबैजनालाई नमस्ते। म चाहिँ सुरेश भण्डारी। म चाहिँ घर चाहिँ सिन्धुपाल्चोक। हाल चाहिँ म चाइनामा पढिरहेको छु। म चाहिँ नेपालमा +2 गरिसकेपछि लगभग 5 वर्ष जति चाइनिज कम्पनीमा काम गरेँ। त्यस पश्चात अहिले म चाइनामा चाइनिज मिडियममै सिभिल इन्जिनियरिङ गरिरहेको छु। अनि यो चाइनिज पढ्दा पढ्दै अब इङ्ग्लिस पनि अलिक बिग्रियो। हुन त पहिलादेखि नै अलिक नराम्रै हो, अब सरकारी स्कुलतिर पढेको त्यति राम्रो थिएन। अनि अहिले केही इङ्ग्लिस सिकौँ भनेर sir.
Welcome, thank you sir.
Thank.
ल सोनाम शाही मल्ल आउनुहोस् हजुर, please you can unmute. Sonam Shahi Malla.
नमस्ते सर, सबैजनालाई। म चाहिँ सोनम साई मल्ल, बुटवलदेखि हो। मलाई चाहिँ धेरै पढेको छैन, विदेश जानको लागि नै हो, इङ्ग्लिस त्यति आउँदैन सर, यति नै।
ल धन्यवाद, thank you ma'am, thank you so much. ल रमेशजी मगर, रमेश।
सर, मेरो इन्ट्रोडक्सन भइसक्यो त फर्स्टमै।
अरू बाँकी रहेको साथीहरू ल कतै अब हामी यहाँ झुकिन पनि सक्छौँ, सुरुको दिन हो, कतिपय अब भनिसक्नु भएको पनि यहाँ बिर्सिने हुन्छ। सुमन सरले दिइसक्नुभयो। सोनाम रसिला म्यामको भयो? रसिला।
छैन सर। सर नमस्ते, सबैजनालाई नमस्ते।
हजुर।
म चाहिँ नेपालीबाटै भन्छु ल। हेलो।
हजुर हजुर, के भन्नुभयो हुन्छ।
ए हुन्छ, सबैजनालाई नमस्ते। मेरो घर चाहिँ म्याग्दी, हाल चाहिँ मैले अस्ट्रेलियामा। म चाहिँ मेरो पढाइ चाहिँ धेरै छैन, तर इङ्ग्लिस चाहिँ इङ्ग्लिस पनि छैन, जस्ट लिटल बिट इङ्ग्लिस। अनि म चाहिँ इङ्ग्लिस चाहिँ स्टार्टदेखि नै सिक्न चाहन्छु, यही नै।
Thank you, thank you ma'am, thank you so much.
हस्।
ल, any one of you please.
मैले भन्नु सर।
Welcome, welcome sir.
हजुर नमस्कार सर, अनि यस लाइभ क्लासमा जोडिनु भएको तपाईँ सम्पूर्ण साथीभाइ अनि दिदीबहिनीहरूमा पनि मेरो नमस्कार। मेरो नाम चाहिँ सुगम तामाङ। मेरो जिल्ला जन्म चाहिँ मेरो जिल्ला रामेछाप। हाल चाहिँ म नेपाल बाहिर छु। अनि योभन्दा एक वर्ष अगाडि पनि सरसँग म क्लासको लागि जोडेको थिएँ, तर त्यतिखेर मैले समय दिन नसकेको कारणले गर्दाखेरि केही समय अध्ययन गरेर म पछि क्लासमा जोडिन सकिनँ। अहिले फेरि यो क्लासमा म जोडिएको छु। फेरि यो क्लासमा जोडिनुको कारण चाहिँ त्यही हो होइन, अब जीवनमा सङ्घर्ष गर्दै जाँदाखेरि कहिलेकाहीँ भाषाको कारणले गर्दा पनि हामी पछाडि परिँदो रहेछौँ भन्ने कुरा बुझेर नै इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ अलिकता राम्रो बनाउनको लागि म यो क्लासमा जोडिएको छु होइन। विश्वास छ सरसँग सिक्दै अनि साथीभाइहरूसँग सिक्दै अगाडि बढ्नेछु आउने दिनमा सर। धन्यवाद सर, म यति भन्न चाहन्छु।
Thank you sir, thank you so much. सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नेक्स्ट बाँकी को को हुनुहुन्छ ल? आइफोन अब कतिपय रिनेम गर्न बाँकी पनि हुनुहुन्छ, हजुरहरूले रिनेम गर्न सक्नुहुन्छ। रिनेम गर्ने तरिका पनि हामी अहिले बनाउँला। ओके, ल बाँकी any one of you please.
नमस्ते सर।
ए ल, हजुरको नेम प्लिज।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सरिता मगराती। मेरो घर चाहिँ रामेछाप। हाल चाहिँ अहिले चाहिँ म काठमाडौँ बस्छु। अहिले चाहिँ जापानिज भाषा पढ्दैछु। मेरो चाहिँ इङ्ग्लिसमा अलिक कमजोरी भएर हजुरको टिकटकबाट हजुरसँग जोडिएको, यति नै सर।
ल, thank you, thank you so much, हजुरलाई welcome. ल, अरू बाँकी सकिनु हामी सकियौँ त, लगभग सकियो हाम्रो सङ्ख्या। ल, यो छिमोबाट हुनुहुन्छ, हजुरले अनम्युट गर्नुहोला।
नमस्कार सर।
ल, नमस्ते नमस्ते। ल, अनर बिआरपीबाट, ल हजुरको नेम प्लिज।
मेरो नाम टङ्क केसी सर। म चाहिँ अहिले हाल मलेसियादेखि बोल्दैछु सर। अनि त्यस पछाडि यसो पढ्दै पढ्दै गर्ने क्रममा पहिले राम्रोसँग इङ्ग्लिस सिकिएन, इङ्ग्लिस राम्रोसँग आउँदैन, त्यही भएर म भाषा इङ्ग्लिसमा अहिले एकदमै भाषाको कारणले गर्दा धेरै पछाडि परिँदो रहेछ। विदेशमा आइसकेपछि इङ्ग्लिस जुनसुकै ठाउँमा पनि काम लाग्दो रहेछ। त्यही भएर म इङ्ग्लिस हजुरलाई टिकटकमा हेरिरहेको हुन्थेँ। त्यस पछाडि अहिले टिकटकबाट नम्बर लगेर वाट्सएपमा जोडिएर हजुरसँग इङ्ग्लिस क्लास गर्न खोजेको सर।
ए हस् हस्, ल thank you so much. ल, हजुरलाई धेरै धेरै धन्यवाद सर। नेक्स्ट, ल अरू बाँकी को को हुनुहुन्छ? ल, छिमोबाट पनि हुनुहुन्छ, छिमो आइडी, हजुरले पनि अनम्युट गर्नुहोला। ओके, त्यसै गरी आइफोन आइडीबाट हुनुहुन्छ, please you can also unmute.
Sir नमस्ते सर, म विमला थापा। हजुरले एउटा कुरा राख्नु पर्यो। सबैजना पढेको हुनुहुँदो रहेछ होइन सर? म त अब कति नि इङ्ग्लिस नजानेको गाह्रो पर्छ क्या सर।
त्यो हजुरलाई लाग्ने हो।
अब सबैजना पढेको हुनुहुँदो रहेछ उहाँहरू होइन सर? अब म त अब टिकटकमा हेरेर जिरो लेभलदेखि भन्नुभयो हजुरहरूको त्यो टिकटकमा हेर्दा, अनि त्यही भएर गाह्रो पर्छ क्या सर।
कहाँ हुनुहुन्छ? त्यस्तो हुँदैन, सिम्पली सबैले जिरो, सबै जिरो लेभल भन्दै जोइन हुनुभएको
साँच्चै।
म पनि पढेको छैन हो, म पनि पढेको छैन, चिन्ता नमान्नु।
छ।
साँच्ची हो बहिनी।
म पनि आफ्नो परिचय दिन बाँकी थिएँ।
हस्, ल दिनुहोस् ल है, परिचय दिनुहोस्। त्यो अहिले नै सुरुमै त्यस्तो हार के भन्छ, हार खाने भने भन्छ नि, के भन्छ, परिस्थिति नलिनुहोस्। सक्छु भन्नुपर्छ, सक्छु, सक्छु, I can do. मैले अघि पनि उदाहरण दिएँ।
नमस्कार सर, मेरो नाम चाहिँ हरिबहादुर विक। म चाहिँ उदयपुरबाट क्लास जोइन गर्दैछु र यहाँ म चाहिँ टिजेएमसी कलेजमा अध्ययनरत विद्यार्थी हुँ र म चाहिँ हाल अहिले 12 कक्षामा मेजर इङ्ग्लिस विषय लिएर पढिरहेको छु। तर मलाई अलि अप्ठ्यारो भएकोले ग्रामरहरू राम्रोसँग नआएको कारणले चाहिँ मैले यो क्लास लिएको हुँ।
Thank you sir, thank you so much Hari sir, thank you so much. ल बाँकी
धन्यवाद।
भने अनम्युट गर्न सक्नुहुन्छ ल प्लिज। ल लगभग हाम्रो परिचय कार्यक्रम अहिले यति राखौँ, अझै भएपछि फेरि पनि हामी फेरि जोडौँला, फेरि जोडिनेछौँ। ल अब हामी सामान्य परिचयपछि हामीले यो जुमको प्रयोग कसरी गर्न सक्छौँ यो विषयमा थोरै छलफल गरौँ। जस्तो हजुरहरूले कतिपयले अहिले पनि अब नेम राख्नु भएको छैन भने कतिपयले जुममा योभन्दा अगाडि पनि सायद अन्यत्र पनि क्लासहरू लिएको अनुभव हुनसक्छ। विशेष गरेर विद्यार्थीहरू हुनुहुन्छ भने पहिले कोभिड-19 को बेला त्यो बेला यो जुम आइडीबाट स्कुलहरूले क्लासहरू सञ्चालन गर्ने गर्थे, हामीले पनि सञ्चालन गर्ने गर्थ्यौँ र त्यो बेलामा शिक्षकहरूले घरमै बसेर जुमबाट यो अनलाइन क्लासहरू सञ्चालन गरेको अनुभव हामीसँग छ। र त्यसपछि अहिले शिक्षक सेवा आयोग लगायत लोकसेवा आयोग लगायतका विभिन्न पाठ्यक्रममा आधारित क्लासहरू जुमबाट सञ्चालन हुने गर्छन् र हामीले घरमै बसेर सहज रूपले मजासँग सिक्न सक्छौँ कक्षा कोठाको वातावरणमा। यसलाई हामीले सही किसिमले सदुपयोग गऱ्यौँ भने अहिले यहाँहरूले देख्नुभयो हजुरको सामु म प्रत्यक्ष बोलिरहेको छु, लाग्छ हजुरहरू मजासँग कक्षा कोठामा हजुर हामी सँगसँगै छौँ। मान्छेहरूले भन्ने गर्छन् physical class, physical class, physical class. अब त्यो फिजिकल क्लासको जमाना अहिले छैन। विश्वको जुनसुकै कुना कन्दरामा जुनसुकै भागबाट पनि हामी प्रत्यक्ष रूपमा यो क्लासमा सहभागी हुन सक्छौँ, छलफल गर्दै हामी सिक्न सक्छौँ। अब हामीले कापी किताब च्यापेर कहाँको इन्स्टिच्युट छ धाउँदै सहर बजारमा भाडा लिएर, कोठा भाडा लिएर एउटा अनलाइन क्लासको लागि, इङ्ग्लिस सिक्नको लागि अथवा कुनै लोकसेवा आयोग, शिक्षक सेवा आयोग सिक्नको लागि अबको विद्यार्थीहरू त्यसरी फिजिकल क्लास धाउने लगभग अवस्था छैन। यदि हामी प्रविधिमा हामी परिचित भयौँ भने हामीले त्यस्ता अनलाइन क्लासहरू खोजी गर्दै घरमै बसेर मजासँग सिक्न सक्छौँ। कहिलेकाहीँ क्लास छुटेका भिडियोहरू हामीले हेर्न सक्छौँ। फिजिकल क्लासमा त भिडियो हुँदैन, तर यो अनलाइन क्लासको भिडियोहरू हामीले पछिसम्म पनि मैले के पढेँ भनेर भिडियोहरू हेर्न सकिन्छ। त्यसैले यो एकदमै प्रभावकारी र असाध्यै राम्रो मिडियम, राम्रो माध्यम भएको छ। होइन, मेरै हकमा मैले 9, 10, 11, 12 मा लामो समयदेखि फिजिकल क्लासहरू, फिजिकल ट्युसन क्लासहरू पढाउँथेँ मैले, मसँग त्यस्तो अनुभव छ। 17-18 घन्टा खटिएर स्कुलमा 6 घन्टा, बाँकी समय ट्युसनमा कहाँको होस्टेलमा गएर हुन्छ कि अथवा ट्युसन सेन्टरमा गएर हुन्छ कि त्यहाँ गएर मरिमेटी राति 10-11 बजीसम्म पनि पढाएको अनुभव मसँग छ। तर अहिलेको विद्यार्थीहरू, म आफै फिजिकल क्लासमा ट्युसन क्लासहरू पढाउने शिक्षक, म अनलाइन क्लासमा छु। किन अनलाइन क्लासमा छु भने यो हजुरहरूले सहज रूपले सिक्न सक्नुहुन्छ। कक्षा कोठाको वातावरणमा विद्यार्थी हिँडेर आउनु परेन, होइन, जुम्ला हुम्लाको विद्यार्थीहरू यहाँ भाडामा लिएर बस्ने, त्यसपछि ती विद्यार्थीहरूलाई पढाउने अब त्यो स्थिति छैन अहिले। त्यस कारणले हामीले सहज रूपले घरमै बसेर सिक्छौँ। अब यहाँ केही जेन विमला म्यामले ल्याउनु भएको कुरा, यहाँ सबै पढे लेखेको हुनुहुँदो रहेछ, म त सक्दिनँ कि क्या हो, यस्तो चाहिँ लाग्छ सुरु सुरुमा। अनि यो मात्रै होइन, कतिपय साथीहरू त पढ्दा पढ्दै बिचमा छोडिदिनुहुन्छ, अनि उहाँहरूलाई एकदम कसरी नियमितता गराउन सकिन्छ यो विषयमा केही कठिन परिस्थितिहरू पनि आउन सक्छन् सिक्ने क्रममा। हामीलाई हरेक कुराहरू सुरुमा असम्भव नै लाग्छ, म सक्दिनँ कि क्या हो, सबै पढे लेखेका साथी हुनुहुन्छ, उहाँहरू पढे लेखेको साथीहरू हजुरहरूलाई सपोर्ट गर्नुहुन्छ है। हजुरहरूले अहिले सुरुमै त्यस्तो सोच गर्ने होइन, पहिला हजुरहरू पहिला कन्फिडेन्ट के हुनुहोस् भने पहिले हामी have to learn, मैले जसरी पनि सिक्नु छ भन्ने पहिला सोच राख्नु पर्यो। हामीले यसलाई कति महत्त्व दिन्छौँ भन्ने कुरा ठुलो कुरा हो है, कति महत्त्व दिन्छौँ भन्ने कुरा ठुलो कुरा हो।
जस्तो हामीलाई रातिमा जान बाहिर डर लाग्छ, हामीलाई बाटोघाटोमा रातिमा हिँड्न डर लाग्छ, तर हाम्रो घरको कोही सदस्य एकदमै बिरामी होस् त हामी हिँडेर पनि हस्पिटल पुग्नुपर्ने हुन्छ। कोही मान्छेको मृत्यु होस् त राति राति हामी केही नभनेर त्यहाँ पुग्छौँ। त्यसैले हामीले महत्त्व कति दिन्छौँ भन्ने हो, होइन? हामी नडराएर हामी निस्किन्छौँ बाहिर। आपतकालीन परिस्थिति भयो भने हामीले जस्तोसुकै अवस्थामा पनि जे पनि गर्न तयार हुन्छौँ। त्यस कारण हामीले यसलाई त्यही किसिमको मान्यता दिनु पर्यो। मैले जसरी पनि सिक्नु छ, मैले जसरी पनि सिक्नु छ भन्ने पहिला त्यो सोच र आँट राख्नुहोस् है। त्यसपछि मैले के भने भने अब हजुरहरूले छुट्टै एउटा पुस्तक त्यस्तो किन्नु पर्दैन, कतिपय अब पिडिएफहरू पनि छ हामीसँग, पिडिएफ छ, त्यो पिडिएफ अध्ययन गर्नुहोस्। र यदि एकदमै जिरो, हामीलाई जस्तो इङ्ग्लिसमा क ख पनि आउँदैन, एबिसिडी पनि आउँदैन भने एउटा सानो वर्णमाला भन्ने पाउँछ, सानो वर्णमाला, ठुलो वर्णमाला, त्यो पनि किन्नुहोस् है र त्यसलाई अध्ययन गर्नुहोस्। बाँकी अरू केही गर्न पर्दैन। हामी एकदमै जिरो लेभलबाट बिस्तारै जाने हो। मैले भने अझै पनि यो हप्ताको पिरियड आज हामीले सामान्य परिचयमा बित्यो। हामीले डे 30सम्म छ नि, डे 1 देखि 30सम्म यो जुनियर लेभल भनेको एकदमै हजुरहरूले जसलाई इङ्ग्लिस पढ्न नै सक्नुहुन्न उहाँहरूलाई नै फोकस गरेर क्लास सञ्चालन गरिन्छ हैन। कतिपय क्लासको भिडियोहरू हामीले आउट पनि गर्दैनौँ, टिकटकमा लाइभमा पनि हुँदैन, त्यो भिडियोमा पनि नराख्ने गरी पनि हामीले सुरुमा आधा घन्टा, करिब आधा घन्टा जति अथवा 15-20 मिनट एकदमै कमजोर, एकदमै हामीलाई सिक्न गाह्रो हुने साथीहरूको लागि चाहिँ क्लास कतिपय कोर्सहरू रिभाइज गरेर पनि हामी अगाडि बढ्छौँ। त्यस कारणले अब तपाईँहरूले एक दुई दिन, दुई तिन दिनमै क्लासको जज गर्न थाल्नुभयो, ओहो म त सक्दिनँ भन्न थाल्नुभयो भने त गाह्रो हुन्छ, सक्नुहुन्न। तर एकदम यसलाई सहज रूपले इङ्ग्लिस भनेको संसारको सबैभन्दा it's the easiest language in the world, यो संसारको सबैभन्दा सजिलो भाषा हो भन्ने हिसाबले हामीले बुझ्यौँ भने सकिन्छ है त। अब हामीले सुरुमा हाम्रो जुनियर लेभलमा के के पढाइ हुन्छ होला, हजुरले यसो अनुमान गर्नुहोस् ल। जुनियर लेभल भनेको 30 डेज हुन्छ नि, हामीले यहाँ के के पढ्छौँ ल। पहिला हामीले विषयवस्तुको बारेमा हामीले जानकार हुनु पर्यो। हामीले के पढ्छौँ होला जुनियर लेभलमा? जुनियर लेभलको कोर्समा म यहाँहरूलाई संक्षिप्तमा जुनियर लेभल यो 30 डेजमा हाम्रो के के हुन्छ म त्यसमा लैजान चाहन्छु। यसमा हाम्रो तिनवटा कुराहरूमा हामी जोड दिन्छौँ। अल्फाबेट र लेटर्स भन्ने हुन्छ, ALPHABET, alphabet वा लेटर्स, अल्फाबेट लेटर्स। र यसमा हामीले भोकाबुलरी आइटम्स, VOCABULARY, vocabulary जति सकिन्छ, जस्तो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, एबाट आउने वर्ड, बीबाट आउने वर्ड, यस्तो यस्तो हामीलाई अत्यावश्यक वर्डहरू इङ्ग्लिसमा वर्ड मिनिङ भनौँ न, भोकाबुलरी भनेको हामीले वर्ड मिनिङमा फोकस गर्छौँ। वर्ड मिनिङ सामान्यभन्दा सामान्य दैनिक प्रयोग हुने वर्ड मिनिङ करिब हामीले यसमा 500-700 1000 वर्डसम्म प्र्याक्टिस गर्छौँ। भोकाबुलरी आइटम्स हामीले प्र्याक्टिस गर्नुपर्छ। र त्यसपछि हामीसँग कसरी पढ्ने, इङ्ग्लिसलाई कसरी पढ्ने भन्ने विषयमा प्रोनाउन्सिएसन रुल भन्ने छ एउटा च्याप्टर है त। प्रोनाउन्सिएसन, अङ्ग्रेजीको उच्चारण कसरी गर्ने, जस्तो यहाँ लेखेका वर्डहरू छ नि, यो वर्डलाई समेत कसरी उच्चारण गर्ने, कतिपय हामीलाई यो भित्रको अक्षरहरू समेत नआउन सक्छ। त्यसको लागि हामीले सुरुमा एबिसिडी राम्रोसँग जान्यौँ भने अनि यो वर्डहरू कसरी बन्छ भन्ने कुरा थाहा हुन्छ। अनि वर्ड बन्यो भने यो PRO pro, NUN nun, CIA CA, TION सन, यो प्रोनाउन्सिएसन भयो नि हैन, प्रोनाउन्सिएसन रुल, हिज्जे सम्बन्धी नियमहरू छ, यो च्याप्टर छ। र अर्को छ यस अन्तर्गत स्पेलिङ रुल्स भन्ने हुन्छ। स्पेलिङ रुल्स भनेको यो हिज्जे सम्बन्धी नियम, यो उच्चारण सम्बन्धी नियम, स्पेलिङ रुल्स भनेको हिज्जे सम्बन्धी नियम। यो जुनियर लेभलमा हामी यो कुराहरू सिक्छौँ। र अब यसमा हामीले म हजुरलाई संक्षिप्तमा यो अन्तर्गत के के कुराहरू छ यहाँ सेयर गर्न चाहन्छु। ओके, जस्तो फर्स्ट अफ अल हामीले प्रोनाउन्सिएसन रुल अन्तर्गत सरी अल्फाबेट र लेटर्स, लेटर्स एन्ड अल्फाबेट। सुरुमा हाम्रो अल्फाबेट भन्ने च्याप्टर छ है, जसलाई हामीले अल्फाबेट भन्ने छ। यस अन्तर्गत यो कुराहरू अध्ययन गर्छौँ। यो एकदमै एकदमै जिरो लेभल, भनेपछि हजुरहरूले म सिक्दिनँ कि सक्दिनँ कि भन्ने नै छैन। सामान्य कुराहरू एकदम सामान्य जेरो लेभलबाट, यो जुनियर लेभलको छ यो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, एभरेस्ट इन्स्टिच्युट लेखेको छ। यो वर्कसप जुनियर लेभल इङ्ग्लिस भनेको छ। यस अन्तर्गत हामीले सामान्य एबिसिडीबाटै हामीले क्लास सुरुवात गर्छौँ है। जस्तो हामीले जेरो लेभलमा एबिसिडीलाई यसरी अध्ययन गर्छौँ। ए फर या, यसलाई हामीले प्र्याक्टिस गर्छौँ है। इङ्ग्लिस अल्फाबेटहरू 26वटा अक्षरहरू छ, यसलाई हामीले एबिसिडी भनेर होइन, यसलाई एकदमै ए फर या, बी फर ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, एच फर ह, I for E, J for ज, के फर क, एल फर ल है, एम फर म, एन फर न, ओ फर ओ, पी फर प, क्यू फर क, आर फर र, एस फर स, टी फर ट, होइन, you for you, भी फर भ, डब्लु फर व, एक्स फर एक्स, why for य, जेड फर ज। सुरुवाती हामीले यहाँदेखि गर्छौँ। यो फर्स्ट हामीले पहिलो दिनमा हामीले सिक्नुपर्ने कुराहरू, यसलाई मजासँग हजुरहरूले यो नोट पनि आउँछ हजुरहरूलाई, पिडिएफ नोट भन्ने हुन्छ, त्यसमा छ यो। यसलाई मजासँग हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। अङ्ग्रेजी जान्दै नजान्नेले पनि त एबिसिडी त सक्नुहुन्छ नि, एबिसिडी त लगभग चिन्नु भएको छ। यदि हजुरहरूलाई एबिसिडी पनि चिन्नु भएको छैन भने पनि केही छैन, अब चाहिँ चिन्नुहोस् है। यो सङ्केतले के जनाउँदो रहेछ? यो सङ्केत ए हो, तर यो शब्दमा जाँदा या भइदिन्छ, शब्दमा जाँदा या भइदिन्छ। जस्तो फर इक्जाम्पल सी फर क हुन्छ, हेर्नुहोस् है, सी फर क हुन्छ, ए फर या हुन्छ, टी फर ट हुन्छ। यसरी सिएटी क्याट भनेको एउटा बिरालो भन्ने बुझियो, ए फर या भयो। जस्तो बिएडी ब्याड, बी फर ब, बी फर ब, ए फर या, डी फर ड हुन्छ, बिएडी ब्याड। जस्तो एच फर ह हुन्छ है, ऊ यहाँ हजुरले देख्न सक्नुहुन्छ, ए या ब क ड ए फ ग ह, एच फर ह छ कि छैन? छ नि। अनि ए फर या हुन्छ र डी फर ड हुन्छ, एचएडी ह्याड भन्ने वर्ड बन्यो। सिम्पली हामी यहाँदेखि जान्छौँ, हेर्नुहोस् है। जस्तो ए फर या किन भनियो भन्दा यो सिएटी क्याट ए फर या भयो, बिएडी ब्याडमा ए फर या भयो, एचएडी ह्याडमा ए फर या भयो है, डिएडी ड्याड भन्छौँ नि हामीले, यो डिएडी ड्याड भन्ने वर्ड कसरी बन्यो? डी फर ड भयो, ए फर या भयो, डी फर ड, डिएडी ड्याड यसरी भनेको हो नि, होइन? जस्तो हामीले भन्छ he is mad, he is mad भन्छ, एम फर म भयो नि त, एम फर म, ए फर या, डी फर ड, एमएडी म्याड भयो। यसरी सिम्पली इङ्ग्लिस वर्डहरू बनिरहेको हुन्छ। क्याटले बिरालो भन्ने जनावरलाई दर्शाउँछ, ब्याड भनेको कोही व्यक्तिको गुण, खराब गुणलाई ब्याड भन्छ, he is bad भन्छौँ हामी। ह्याड भनेको सँग थियो अथवा थियो, he had a, होइन, he had a bag, उसँग एउटा झोला थियो। DAD dad, he is my dad, ऊ म्याड छ, ऊ मूर्ख छ, बौला छ भन्दा he is MAD mad भन्ने गरिन्छ। अब यस्ता सामान्यभन्दा सामान्य वर्डहरू कसरी बन्दो रहेछ, कसरी बन्दो रहेछ त? हो, यही या ब क ड रुल अनुसार बनिरहेको हुन्छ। त्यसैले हामीले सुरुमा यो ख्याल गर्नु है, ए फर या हुँदो रहेछ भन्ने बुझ्न पर्यो। त्यस अब बी फर ब हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। जहाँ जहाँ बी अक्षर आउँछ नि त्यो भनेको नाम चाहिँ बी हो, यसको काम चाहिँ ब हो कि है, नाम चाहिँ बी, काम चाहिँ ब भन्छौँ नि हामीले। सो यसले जब यो बी भन्ने लेटरलाई वर्डमा प्रयोग गरिन्छ यो ब भइहाल्छ। जस्तै बिएएलएल के हुन्छ? बल भयो नि, होइन र? टिएबिएलई के हुन्छ? टेबल भयो नि, टेबल, बी फर त ब नै भयो, टिएबिएलई टेबल। जस्तो बियुएलबी भन्छौँ नि हामी, यहाँ पनि बी फर ब नै भयो, बियुएलबी बल्ब, होइन र? त्यसै गरी बिआइटी बाइट भन्ने गर्छौँ हामीले, बिआइटी बाइट भनेको टोक्नु, बी फर ब भयो, बाइट हो। बिएनसिएच बेन्च। जे होस् हामीले जहाँ जहाँ बी आउँछ त्यो ब हो भन्ने बुझ्नु पर्यो है। जस्तो अब यो बिई के भयो त? बे भयो नि त। ई फर ए हुन्छ नि त। बी फर ब, ई फर ए मिलेर बिई बे हुन्छ। एन फर न, अनि सी र एच मिलेर च भन्छ। बिइएनसिएच बेन्च। त्यसैले बी फर ब हुन्छ, ई फर ए हुन्छ, एन फर न हुन्छ, सिएच फर च हुन्छ भन्ने बुझ्न पर्यो हामीले। यसरी बी फर ब यो बुझ्नु पर्यो। अब हामीले सी फर क भन्ने बुझ्न पर्यो। सी फर क। अब यो सी फर क कस्तो अवस्थामा हुन्छ ल प्लिज? सी फर क जस्तो हामीले सिएटी क्याट भन्छौँ नि, सिएटी क्याट, यो सी फर क भएर भएको त हो नि। सी फर क कहिलेकाहीँ सी फर स पनि हुन्छ नि, हजुरहरूलाई थाहा छ यो कुरा? कस्तो अवस्थामा सी फर स हुन्छ होला?
सर।
है, सी फर स पनि त हुन्छ कहिलेकाहीँ। कस्तो अवस्थामा हुन्छ होला? हो, सीको पछाडि इआइवाई आएमा स हुन्छ। सीको पछाडि इआइवाई आएमा स। जस्तो फर इक्जाम्पल
सिटी।
सिआइवाई आयो भने सीको उच्चारण स हुन्छ। जस्तो सिआइटिवाई सिटी भन्छ इङ्ग्लिसमा। सिआइटिवाई सिटी भनेको सहर है। सिआइटिवाई सिटी। अरू के हुन्छ होला? सिएमइएनटी सिमेन्ट।
सिमेन्ट।
सिएमइएनटी सिमेन्ट। अरू के के हुन्छ होला ल प्लिज? सिटीमा सिआइटिवाई सिटी भयो, सिएमइएनटी सिमेन्ट, सिवाइसिएलई साइकल why आयो, सिआइआरसिएलई सर्कल, सिआइआरसिएलई सर्कल है, सी फर स हुन्छ। जस्तो क्यान्सर भन्ने एउटा वर्ड छ, सिएनसिआर क्यान्सर। अगाडिको सीले क जनाउँछ, सिएनसिआर, पछाडिको सीले स जनाउँछ, सिआर सर हुन्छ। किनभने सीको पछाडि ई आयो भने स भइहाल्छ। सो सीको पछाडि इआइवाई आएमा स हुन्छ, अरू बेला सीको अर्थ क हुन्छ हैन, अरू बेला सीको अर्थ क। जस्तो सिएटी क्याट, सिएटी क्याट, सीको पछाडि ए आयो नि त हैन र? सिओएलडी कोल्ड भन्छौँ नि, चिसो, सिओएलडी कोल्ड चिसो। अरू सियुटी कट भन्छौँ नि हामीले, काट्नु। अरू के? सिएटी सिएच क्याच भन्छौँ, समात्नु।
सिओएमई कम।
सिओएमई कम भनेर आउँछ भने सिओएमई कम। तर सीको पछाडि इआइवाई आएमा स हुन्छ। जस्तो CITY city, CMENT cement, CYCLE cycle, CIRCLE circle, CAN CR cancer. अरू बेला चाहिँ सिआर खार, सिआर खार, अन्यथा सी फर ख हुन्छ। हामीले यसरी बुझ्न पर्यो, यो हुन्छ। ल नेक्स्ट अर्को के छ? ई फर ए, यो भनेको कस्तो होला? ई फर ए, ल बनाउनुहोस् ल। ई फर एबाट, ई फर एबाट कस्तो वर्डहरू बन्छ?
इट।
एग भन्ने, इजिजी एग है, ई फर ए।
एलिफेन्ट।
अरू?
I E Y I.
युआइआई, जस्तो यी बिचमा पनि आउन सक्छ हैन र? जस्तो बिचमा पनि आउन सक्छ।
E for igloo.
ESYEG, E for E भयो। जस्तो बिइडी बेड भन्छ नि हामी, ई बिचमा आयो नि त, बी फर ब हुन्छ, E for A, D for ड, बिइडी बेड, बेड भनेको ओछ्यान हैन र? जस्तो अब एमइटी मेट भन्छ, भेट्नु, भेट्यो, he met me, MET met, met भनेको भेट्यो। आरइडी रेड भनेको रातो, ई फर ए भयो, आर फर र, E for A, D for ड, आरइडी रेड। एलइजी लेग भन्छौँ नि हामी, एलइजी लेग भनेको खुट्टा, यहाँ पनि ई फर ए भयो, एल फर ल भयो, ई फर ए भयो, जी फर ग भयो, एलइजी लेग भयो है। एफ फर के हुँदो रहेछ? ई पछि के छ ल हेर्नुहोस्, एफ फर फ छ नि होइन र?
F for fish.
ल, FISS fees.
Fan.
Fees भनेको माछा।
Fan.
अब I for E SH स भयो। जस्तो एफ फर फ हुन्छ, ए फर या अघि हामीले पढिसक्यौँ, एन फर न, एफएएन फ्यान भयो, पङ्खा।
Fly, FLY.
FLY fly भनेको उड्नु, जस्तो birds fly in the sky. FAT fat भन्छ नि। एफ फर फ, एफ फर फ, ए फर या, टी फर ट। फ्याट भनेको मोटो, जस्तो he is fat भन्छौँ नि हामी। एफएटी। एफएआर फार भन्छौँ हामीले, काठमाडौँ is far भन्छौँ। अब पहिला त हामीले अब यो वर्डको मिनिङ नेपालीमा त हामी बिस्तारै बुझौँला, केही छैन। पहिला त first of all we should be able to read English words. पहिला हामीले पढ्न नै जान्नुपर्ने हुन्छ। पढ्न जान्यो भने अनि त्यसपछि हामीले लेखेको कुरा पनि बुझिन्छ र बिस्तारै त्यसलाई उच्चारण गर्न पनि सिकिन्छ है। सो हामीले एफ फर फ भन्ने यहाँ लेखिएको छ माथि, E for A, F for फ। योभन्दा अगाडि यहाँ के लेखेको थियो? ए फर या, बी फर ब, सी फर क, डी फर ड। त्यसपछि अब के छ? E for A, F for फ, एफएआर फार भयो। हामीले औँलालाई के भन्छ होला? हाम्रो औँलालाई FIR
Finger.
Finger, F for फ भयो त, भएन र? भयो। जस्तो लड्नुलाई के भन्छ? एफआइजिएसटी फाइट भन्छ। एफ फर फ भएरै भएको हो यो। अर्को जी फर ग। ल, जी फर गबाट बनाउनुहोस् ल। जिआइआरएल गर्ल भन्छ नि केटीलाई, जिआइआरएल गर्ल।
ग्रेप्स.
Go.
जिओओडी गुड भन्ने त यो त हामीलाई थाहा छ सामान्य। यो जी फर ग भएरै भएको, फर ग।
युएन गन पनि हुन्छ।
गड पनि हुन्छ, जिओडी भगवान।
जिओडी गड, जी क्यापिटल हुन्छ सधैँ।
Good.
जिओडी गड। हेर्नुहोस् है, अब यहाँ हामीलाई कतिपयलाई इङ्ग्लिसमा वर्डहरू थाहा छैन भने पनि हामी थाहा भएका साथीहरूबाट हामीले धेरै कुराहरू हामीलाई सपोर्ट हुन्छ सिक्नको लागि। त्यसैले अब सबै साथीहरू जान्ने हुनुभयो, म कमजोर छु नसोच्नु होला। जान्ने साथीहरूले केही शब्दहरू भनिदिँदाखेरि त्यो शब्द सम्झिनलाई धेरै सजिलो हुन्छ, हामीलाई सपोर्ट हुन्छ कतिपय है, कतिपय अवस्थामा। जस्तो यो धेरै अप्ठ्यारा त्यस्ता कठिन वर्ड पनि होइनन् इङ्ग्लिसमा। जी फर ग हुन्छ भने जिआइआरएल गर्ल, आईको पछाडि आर आएमा अ हुन्छ, जस्तो बिआइआरडी बर्ड, एसआइआर सर, होइन र? जिआइआरएल गर्ल, बिआइआरडी बर्ड, आईको पछाडि आर आएमा अ हुन्छ। डबल ओले ऊ जनाउँछ। अ आ इ पनि सिक्नुपर्छ हामीले, पछि सिक्छौँ हामीले अ आ इलाई इङ्ग्लिसमा कसरी भन्ने, ए अ ए आ है। जिओओडी गुड भयो, जिओ गो, जिओडी गड, अरू?
जिओएटी।
OAT got, GOAT got.
जिओएटी got. ल, गोट भनेको
जियुएन गन, गन पनि हुन्छ, जियुएन गन।
जियुएन गन भनेको बन्दुक।
हजुर।
गन।
ग्रेप्स।
ग्रिन पनि हुन्छ, हरियो भन्दाखेरि जिआरइएन, जिआरइएन ग्रिन हुन्छ। ल, अर्को ल एच छ अब हो, एच फर ह।
N hand.
For ह।
HAND hand.
HAND hand. अब यो शब्द कसरी बन्यो त? एच फर ह भयो भन्ने बुझ्नु पर्यो, ए भनेको या हो भन्ने बुझ्नु पर्यो, एन भनेको न, डी भनेको ड, एचएएनडी ह्यान्ड यसरी बन्यो।
ए तेरो बिचरा हजुर तर भने म यहाँ एकछिन बस्छु है, भोलि आउनु है।
हेड, एडी हेड अथवा HUT hut, HUT hut, CUT
HOT hut पनि हुन्छ।
HUT hut भनेको सानो घर अथवा हामीले झुपडी भन्ने गर्छौँ। एचओटी हट भनेको तातो, HOT hot. HARD hard, एकदम हार्ड थियो, गणित कठिन थियो भन्छौँ हामी, एक्जाम हार्ड थियो। एच फर ह, ए फर आ, are for र, डी फर ड, एचएआरडी हार्ड। एचओयुएसई हाउस भन्ने गर्छौँ हामी।
यस।
यो पनि एच फर ह नै हो, एचओयुएसई हाउस।
HO
HOR RSE horse भनिरहेका हुन्छौँ हामीले, होइन र? यसरी हामीले यो एच फर ह भयो। यसै गरी हामीले सिम्पली अर्को के रहेछ ल? I for E, I for E, J for ज, के फर क, एल फर ल, अरू के के छ ल प्लिज? एल फर लसम्म छ हो। अब यसलाई हामीले कसरी बनाउन सक्छौँ ल? I for ईबाट। जस्तो जहाँ जहाँ आई आउँछ नि, यो I for ई हुनसक्छ, कहिलेकाहीँ I for I पनि हुन्छ। यहाँ त्यो राखिएको छैन, हामी पछि प्रोनाउन्सिएसन रुलमा पढ्छौँ यसलाई डिटेलमा। I for ई हुन्छ। जस्तो के?
Ink, INK ink.
Very good. INK ink भनेको मसी है। आइएन
इम्पोर्ट।
इम्पोर्टेन्ट पनि हुन्छ, इम्पोर्टेन्ट, IMPORTN।
ORTANT important, महत्त्वपूर्ण भन्दा IMPORTANT भयो। हेर्नुहोस्, अब यो वाक्य कसरी बन्यो सर? यो शब्द कसरी बन्यो? आई र एम मिलेर इम बन्यो, पिओ पो भयो, POR पोर, TANT tent, महत्त्वपूर्ण। जस्तो अङ्ग्रेजी महत्त्वपूर्ण छ भन्नु पऱ्यो भने हामीले ENGLISH English is IMPORTANT important भन्छौँ। English is important. त्यसरी आई चाहिँ बिचमा पनि आउन सक्छ होइन? जस्तो आई बिचमा पनि त आउन सक्छ। जस्तै
it पनि, IT it पनि होला, हिल।
HILL hill भन्छ। एच फर ह, अघि हामीले आयो नि, एच फर ह, एच फर ह, एच फर ह, I for E, LL ल, HILL hill. जस्तो हामीले धानहरू कुट्ने ठाउँलाई मिल भन्छौँ, MILL मिल हो। अझै भन्दाखेरि इङ्ग्लिसमा STILL still भन्छ, STILL still. यसरी हामीले I for ई हुन्छ। जस्तो KILL किल भन्छ, किल मार्नु, don't kill your hope, तपाईँको आशा नमार्नुहोस्, यसरी आई भन्छ। त्यसरी अर्को के छ ल? जे फर के जे फर के भनेको छ? ज।
JUG जग।
ए, जे फर ज पनि हुन्छ, जेयुजी जग, जेयुएन जम्प भनेको उफ्रिनु।
जङ्गल। जङ्गल।
जङ्गल भन्छ, जिएलई जङ्गल।
जङ्गल, JUNGLE।
जङ्गल। जस्तो the tiger lives in the jungle. जस्तो
जङ्क पनि हुन्छ, JUNK।
JUNK junk food होइन, यस्तो वर्डहरू होइन। जस्तो JEANS jeans pant भन्छ नि, JEANS jeans, यस्तो वर्डहरू ज भइरहेको हुन्छ।
जुलाई, जुन।
JUNE June, JULY July.
January.
यो जे JANUARY January, J for ज भएर भएको हो नि त। ल अर्को के फर क।
काइट।
जस्तो KIT kite भन्छ हामी।
KING king.
KING king, kite भनेको चङ्गा, किङ भनेको राजा।
किल पनि KILL kill.
LL किल मार्नु, KILO Kilo.
kangaroo.
यसमा कङ्गारू मिल्छ कि मिल्दैन सर?
के भन्छ कङ्गारूको स्पेलिङ? KNGAROO kangaroo आयो त।
आउँछ कंगारू।
काइन्ड।
KIND kind दयालु।
KNIF knife, KNIF knife पनि हुन्छ।
भयो।
दयालु, काइन्ड।
अब जस्तो एलबाट कस्तो वर्डहरू बन्न सक्छ? LION
L lion.
Like, LIV
line.
like, life.
Life मन पर्नु।
Label L Label.
light.
LEVL सक्छ।
लाइफ, लिभ बस्नु।
LEMON lemon. Just anyway हामीले यस्तो वर्डहरू बनाउन सक्छौँ। एल ल हुन्छ भन्ने बुझ्नु पर्यो यहाँनिर।
लेमन
हुन्छ, L for LION lion, LIKE like, LIVE live,
life, live.
LOVE love. Lion भनेको सिंह हो है। जस्तो I have seen a lion, there is a lion in the zoo, चिडियाखानामा एउटा सिंह छ। I like tea, मलाई चिया मनपर्छ। I like tea.
मनपर्छ।
I live Surkhet, I live in Kathmandu, I live in
बस्नुलाई लिभ।
भनेको छोड्नु, I leave Kathmandu, म काठमाडौँ छोड्छु।
लिभ।
I love English, I love him, माया गर्छु।
माया गर्छु।
Level.
Level समान।
My English level is poor. मेरो अङ्ग्रेजीको लेभल कमजोर छ। Which level does he study? ऊ कुन लेभल, कुन तहमा अध्ययन गर्छ? Lemon, I like lemon. मलाई कागती मनपर्छ। Lemon is sour. कागती खट्टो हुन्छ।
Lemon is sour.
त्यो हुन्छ। त्यस आज हामीले यो एउटा सामान्य सुरुवाती हो, जे होस् हामी यसरी जिरो लेभलबाट सिक्छौँ भनेर मैले हजुरहरूलाई सामान्य जानकारी दिएको हो। यहाँ केही वर्डहरू पनि छ यो, जस्तो ए फर या, एप्पल, ए फर या, सिएटी क्याट। मजासँग हजुरहरूले मजाले बुझ्न मिल्ने नोट छ यो। यो पिडिएफ नोटमा आउँछ। हजुरहरूले नोट क्लिक गर्नु
स्याउ।
है, नोट क्लिक गर्नुहोला। म नोट आज नै पठाइदिन्छु हजुरहरूलाई, आजबाटै यो सुरु हुन्छ। अब बिस्तारै हामी यसैमा प्र्याक्टिस गर्छौँ। ए फर या, बी फर ए फर या हुन्छ भन्ने कुरा यहाँ यो वर्डहरूले प्रमाणित गर्छ। यहाँ जहाँ जहाँ रेड लेटर छ नि, यो एले या जनाउँछ। एप्पलमा ए फर या, क्याटमा ए फर या, म्यानमा ए फर या, टिएपी ट्यापमा ए फर या। अब एप्पल भनेको के होला? स्याउ। I eat an apple. ए भनेको यो सिएटी क्याट, बिरालो। There is a cat. MAN man, he is a good man. There is a tap, त्यहाँ एउटा धारा छ। यसरी सिम्पल सिम्पल सेन्टेन्स पनि हामीले बिस्तारै बनाउन सिक्ने, तर पहिले हामीले यो पढ्न मात्रै जान्नु पर्यो। यति सजिलोसँग छ यो, हेर्नु, यो हजुरहरूलाई आउँछ नोट। बी फर ब भन्नु होला, पढ्नु होला। त्यसपछि यो बिएएलएल बल, बी फर ब भनेपछि त बी फर ब, बिएएलएल बल, बी बल भनेको भकुन्डो, बिआरआइएनजी ब्रिङ भनेको ल्याउनु, बिएनसिएच बेन्च भनेको बेन्च, बियुआई बाई भनेको किन्नु। हेर्नु, यो चार चारवटा वर्ड गराउँदा पनि 26वटा लेटरबाट 100वटा वर्ड त यहीँ छ त। 100वटा वर्ड त हामीले यही भित्र सिकिहाल्छौँ। 500 1000 वर्ड भन्ने धेरै वर्डहरू होइन इङ्ग्लिसमा। त्यस कारण यो पिडिएफमा छ। यसलाई हजुरहरूले, मैले भने जसलाई अब यो याब कण आउँदैन, मजासँग लेखेर सुरुमा यो कण्ठ गरेर लगाइहाल्नुहोस्। मलाई इङ्ग्लिस आउन्न, म त सक्दिनँ क्या भन्ने त्यो मनस्थिति पहिला फ्याँक्नुहोस् है। हामी यहाँ पनि लेख्ने प्रयास गर्छौँ। यो या ब क ड बोर्डमा पनि लेखिन्छ, हजुरहरूले कपीमा पनि सार्नुहुन्छ, कण्ठ गर्नुहुन्छ। त्यसपछि हजुरहरूलाई वर्ड बनाउन दिइन्छ। त्यसपछि यहाँ भएका वर्डहरू बिस्तारै हजुरहरूले पढ्नुहुन्छ। यो जेडसम्म छ यहाँ वर्डहरू होइन, यसलाई हजुरहरूले अध्ययन गर्नुहुन्छ। त्यसपछि यहाँ पढ्न सक्नेले हेर्नुहोस्, पढ्न सक्नेको लागि पनि छ फेरि यहाँ। सबै हामी एउटै लेभलको त छैनौँ नि। कतिपय सेन्टेन्स अध्ययन गर्न आवश्यक भएको साथीहरूले मजासँग सेन्टेन्स प्र्याक्टिस गर्नुहुन्छ यहाँ। अब यहाँनिर अब जसलाई पढ्न आउँदैन उसले पढ्न सिक्नु पर्यो, यो वर्डहरू वाचन गर्न सिक्नु पर्यो। जसलाई पढ्न आउँछ उहाँहरूले वाक्य बनाउन पनि सिक्नु पर्यो कि एदेखि जेडसम्मका वर्डबाट बन्ने सामान्य वाक्यहरू पनि यो पनि प्र्याक्टिस गर्नु पर्यो। ट्रान्सलेसन मेथडबाट यो नोट आधारित छ। यो नोट हजुरहरूलाई आउँछ, मजासँग अध्ययन गर्नुहोला। त्यसै गरी हामीले एबिसिडी यो एनओपिक्युआरएसटियुभिडब्लुएक्सवाइजेडसम्म वर्डहरूका सामान्यभन्दा सामान्य सेन्टेन्स छ। यो सेन्टेन्सहरू हजुरले मजाले एक्लै भएको बेला पढ्नुहोस्। र अब यहाँ हजुरहरूले मसँग एउटा घडी छलाई इङ्ग्लिसमा के भन्छ भन्दा यहाँ देखाइन्न। हजुरहरूले मजाले मसँग एउटा घडी छ भन्दा I have a watch भन्ने जान्ने भएर आउनु होला। जसलाई यो वर्डहरू पढ्न आउँछ नि, हजुरहरूले यो सेन्टेन्सहरू पढेर आउनु होला। मसँग एउटा घडी छ भन्दालाई के भन्ने ल भन्नुहोस् ल? I have a watch भन्न सक्छ। तपाईँहरूले रिड गर्नुहोस् होइन। यो त अब क्लास भन्ने कुरा अब क्लासमा पनि यहाँ त सिकाइन्छ, तर सबै हुबहु हामीले क्लासकै भरले मात्रै हुँदैन, अलिअलि अध्ययन गर्नुहोस्। जस्तो मसँग एउटा घडी छ भन्ने यसलाई पढेर आउनुहोस्, सकिन्छ कपीमा लेख्नुहोस् यी वाक्यहरू। मैले एउटा घडी किनेको छुलाई के भन्ने? किनेको छुलाई यहाँ have bought भन्ने, I have bought a watch पढेर आउनुहोस्। अनि यहाँ आएको बेला यो नेपालीमा देखाइन्छ, मसँग एउटा घडी छ ल भन्नुहोस्, यसलाई इङ्ग्लिसमा के भन्ने भने बेला नहेरेर मसँग एउटा घडी छ ल I have a watch भन्नुहोस् न ल। मैले एउटा घडी किनेको छु, I have bought a watch भन्नुहोस्। म टिभीमा एउटा फिल्म हेर्छु, I watch a film on the TV भन्नुहोस्। म एक इमान्दार महिला हुँ, उहाँ एक इमान्दार महिला हुनुहुन्छ, she is an honest lady हो। यस्तो वाक्यहरू हजुरहरूले सिम्पली बनाउन सिक्नुहोस्। ग्रामर त छँदैछ, यो एक्स why जेडसम्म यहाँ सामान्य वर्डहरू र सेन्टेन्सहरू यहाँ राखिएको छ है त, यहाँ जेडसम्मै छ यहाँ। अब यति मात्रै होइन, यो पिडिएफ नोटमा अ आ इ पनि इङ्ग्लिसमा राखिएको छ। ए अ ए आ यिनीहरू अध्ययन गर्नुहोस् आजैदेखि है। इ इ यु उ यो अ आ इ, त्यसपछि यो क ख आधा अक्षर क ख छ। यति मात्रै होइन, अ आ इ त्यसपछि क का कि की पनि नोटमा छ सबै। हजुरहरूले छुट्टै किताब केही किन्नै पर्दैन। के क के का यो क का कि की बनाउने तरिकाहरू पनि हामी प्र्याक्टिस गर्छौँ।
जे होस्, हामीले जेरो लेभलमा सिक्ने कुराहरू, यी आइटमहरू हामीले कका के केहरू सिक्ने, त्यसपछि सामान्यभन्दा सामान्य वर्डहरू बनाउन सिक्ने हामीले यस्तो गरेर हामी अगाडि बढ्छौँ। आजको क्लास हामी लगभग लगभग यति गर्छौँ। आज सामान्य परिचय, भोलि हामी थप जुमको प्रयोग कसरी गर्ने त्यो विषयमा भोलि छलफल गरौँला। आज अलि परिचयले अलि धेरै समय लियो। एक हप्ता हामी लगभग फ्री क्लास हुन्छ। एक हप्ता डे वान हामी यो हप्ता 6 दिन भनौँ न, 6 दिन हामी जिरो लेभलमै धेरै प्र्याक्टिस गर्छौँ। त्यसपछि हामी डे वान सुरु गरौँला। बिस्तारै बिस्तारै सिकौँला, थोरै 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 सिक्ने, अब बिस्तारै जाउँ, सिकिन्छ। मैले यो थोरै यो हजुरहरूलाई जिरो लेभलमा के पढाइ हुन्छ भन्ने भने र अर्को जिरो लेभलमा हुने भनेको प्रोनाउन्सिएसन रुल्स हो। हामीले त्यो या ब कडले नसमेटेको कुराहरू ए भन्ने अक्षर वर्डमा जाँदा यसको उच्चारण के हुन सक्छ? ए को मात्रै 7वटा उच्चारण छ। एबिओयुटी अबाउट भन्दा ए फर अ हुन्छ, सिएटी क्याट भन्दा ए फर या हुन्छ, सिएआर खार भन्दा ए फर आ हुन्छ, पिएलएसी फ्यालिस भन्दा ए फर ई हुन्छ, एलएटी लेट भन्दा ए फर ए हुन्छ, एमएनवाई मेनी भन्दा ए फर ए हुन्छ, बिएलएल ब भन्दा ए फर अ हुन्छ। यसरी ए को उच्चारण अघि हामीले ए फर या, बी फर ब, सी फर क भन्दाखेरि ए को उच्चारण या हुन्छ भन्यौँ, तर ए को उच्चारण या मात्र होइन, ए को उच्चारण 7वटा हुन्छ। अब यो उदाहरणसहित यी वर्ड मिनिङहरू यहाँ छ, करिब 100-200वटा जति मिनिङहरू यहाँ छ। हो, यो प्रोनाउन्सिएसन रुलको बारेमा पनि हामीले प्र्याक्टिस गर्छौँ। यो पढ्यो भने हामीलाई इङ्ग्लिस पढ्नलाई र बोल्नलाई कसैले रोक्न सक्दैन, किनभने अब हामीले एइआइओयु ई कस्तो अवस्थामा आईको उच्चारण अ हुन्छ, यो I for ई भनेर पढ्यौँ नि हामीले अघि, या ब क ड एफ ग इ ज क ल, I for a पनि हुँदो रहेछ। आईको पछाडि आर आयो भने I for a हुन्छ। BIRD bird, GIRL girl, SHIRT shirt, SIR sir, FIRST first. यसरी इङ्ग्लिसलाई कसरी पढ्ने भन्ने विषयमा प्रोनाउन्सिएसन रुल छ। यो प्रोनाउन्सिएसन रुललाई हामीले राम्रोसँग अध्ययन गर्यौँ भने I for a पनि हुँदो रहेछ, I for I a, ओ को उच्चारण औ हुन्छ भन्ने लगायत यो हामीसँग प्रोनाउन्सिएसन रुल छ, यसलाई हामी अध्ययन गर्छौँ है। हामीले यो जे होस् जुनियर लेभलमै अध्ययन गर्छौँ। यति मात्रै होइन, हामीले स्पेलिङ रुल्स भन्ने छ, कसरी वर्डहरू बन्छ, स्पेलिङ रुल्स छ हामीसँग, हिज्जे सम्बन्धी नियम छ, यो हामीले मजासँग अध्ययन गर्नुपर्छ। कसरी शब्दहरू बन्छ, क्युको पछाडि सधैँ यु आउँछ, क्युभन्दा पछाडि अर्को अक्षर आउँदै आउँदैन। र यस्ता वर्डहरू के के हुन्, क्युबाट आउने वर्डहरू हामी अध्ययन गर्छौँ। लगायत यो स्पेलिङ रुल्स अन्तर्गत पनि धेरैभन्दा धेरै वर्डहरू छ, यसलाई हामीले अध्ययन गर्छौँ यो जिरो लेभलमा है। यो नियम हुन्छ, यसलाई प्र्याक्टिस गर्छौँ। अब लगायत हामीले यदि अब समय मिलेसम्म पङ्क्चुएसन मार्क्सहरू, क्यापिटल लेटर्सको प्रयोग कसरी गर्ने, यो 11वटा पङ्क्चुएसन मार्क्सहरू छ, यसलाई हामीले अध्ययन गर्न सक्छौँ। लगायत विविध च्याप्टरहरू छ। त्यसरी हामीले फ्रेजल भर्ब्सहरू पनि यसमा इङ्ग्लिस फ्रेजिज भनौँ न, फ्रेजिज पनि हामीले अध्ययन गर्न सक्छौँ। English phrases, phrases in English भन्ने छ, यो पनि हामीले अध्ययन गर्न सक्छौँ। यो फ्रेजहरूलाई हामीले इङ्ग्लिस फ्रेजिज भन्ने एउटा छ, यी फ्रेजबाट कसरी सामान्य सेन्टेन्स बनाउन सकिन्छ भनेर यहाँ केही आइटम्सहरू छ। फ्रेजभन्दा पनि हामीले वर्डलाई नै फोकस गरेर अगाडि जान्छौँ। ल, आजलाई मैले संक्षिप्त हामीले जुनियर लेभलमा पढ्ने विषयवस्तुको बारेमा सामान्य जानकारी मैले दिएँ हजुरहरूलाई। ल, अन्त्यमा केही छ हजुरहरूले भन्नुपर्ने भने you can please भन्न सक्नुहुन्छ। र मैले थोरै क्लासमा जस्तो हजुरहरूले क्लासमा जोइन गर्ने बित्तिकै के गर्नु होला भने हामीले व्हाइट बोर्ड पनि प्रयोग गर्छौँ, कम्प्युटरबाट सेयर गरेर पनि हामीले छलफल गर्छौँ। कतिपय कुराहरू त्यहाँ बुझिएन भने हामीले बोर्डमा लेखेर पनि यो व्हाइट बोर्ड युज गरेर पनि हामी प्र्याक्टिस गर्छौँ। तर हजुरहरूले व्हाइट बोर्ड जस्तो हामी साथीहरू बोल्दाखेरि कहिलेकाहीँ व्हाइट बोर्ड यो ब्लर आउन सक्छ मोबाइलको क्यामेरामा, त्यस्तो अवस्थामा बायाँतर्फ सार्नु होला यो स्क्रिनलाई र यो पार्टिसिपेन्ट्स पेजमा जानु होला। यहाँ गएर यो व्हाइट बोर्ड भएको मेरो यो श्याम ओली भन्ने छ, यसमा लङ प्रेस गर्नुभयो भने त्यहाँ PIN pin भन्ने अप्सन आउँछ, पिनमा क्लिक गर्नु होला। अब यो भयो भने हामी जोसुकै बोल्दा पनि अब यसलाई स्क्रिन फुल गर्नु होला। अब व्हाइट बोर्ड मजासँग प्रष्टसँग देखिन्छ, हामी सबैजना एक आपसमा बोलेर छलफल गरेर यो व्हाइट बोर्डको प्रयोग गर्न सक्छौँ। त्यसैले जुममा एउटा समस्या के हो भने यो व्हाइट बोर्ड युज गर्दाखेरि, व्हाइट बोर्ड युज गर्दा जस्तो मेरो अगाडि यहाँ क्यामेरा छ, क्यामेराले व्हाइट बोर्ड देखाइरहेको छ, यो व्हाइट बोर्ड हजुरहरूको स्क्रिनमा देखिरहेको छ। अब यसलाई ब्लर आउन नदिनको लागि एकदम सजिलो उपाय, हजुरहरूले दैनिक रूपमा यसलाई पिन गर्नुहोला। क्लासमा जोइन हुने बित्तिकै के गर्नुहोला, मलाई पिन गर्नुहोला। जस्तो त्यसको लागि अहिले पनि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल हजुरहरूले पिन गर्नुहोस् ल प्लिज, बायाँतर्फ सार्नुहोस् ल, पिन गर्ने प्र्याक्टिस गर्नुहोस् है एकचोटि। यो पिन नगर्दा पनि कहिलेकाहीँ समस्या हुन्छ, हामीले पिन गर्न सिक्नुपर्छ। अहिले हजुरहरू यो पेजमा हुनुहुन्छ, मलाई देखिरहनु भएको छ। यसलाई बायाँतर्फ सार्न सक्नुहुन्छ। बायाँतर्फ सारेपछि यो व्हाइट बोर्ड भएको भिडियो देख्नुहोला, श्याम ओली देख्नुभएको छ होला। यो भिडियोमा लङ प्रेस गर्नुहोस्, गर्नुभयो। अब हजुरहरूले पिनमा क्लिक गरिदिनुहोस्, पिनमा क्लिक गर्नुहोस्। अब पिन भयो अनि स्क्रिन फुल गर्नुहोस्। पिन गर्नुभयो हजुरहरूले? ल भन्नुहोस् त, ल मेरो भयो भन्नुहोस्।
हजुर
हजुर सर, भयो, मेरो भयो।
हो, अब एउटा विशेषता के हो भने अब पिन हुँदा भयो भने अब हजुरहरू बोल्दा पनि व्हाइट बोर्ड हजुरहरूको स्क्रिनमा प्रष्ट देखिरहन्छ है। जस्तो अहिले हजुरहरू बोल्दा पनि, अब जस्तो हजुरहरूले पिन भयो भन्दैछु मैले, हजुरहरू बोल्दा पनि यो अहिले हजुरहरू बोल्दा पनि यहाँ देखिरहेको होला। नत्र यदि हामीले पिन गरेनौँ भने
सर मेरोमा त भयो नि त।
जस्तो अब हजुरकोमा यदि पिन भएको छैन भने अरू साथीहरू बोल्ने बित्तिकै स्क्रिन ब्लर देखिन्छ, मोबाइलको स्क्रिनमा यहाँ लेखेको कुराहरू देखिँदैन। हजुरले के गर्नु होला भने हजुरको पिन भएको छैन होला, यो पिन गर्ने, हामीले पिन गर्ने आइडिया कहिलेकाहीँ व्हाइट बोर्ड प्रयोग गर्दाखेरि अथवा क्लासमा आइसकेपछि हजुरहरूले पिन गर्नुपर्छ। जस्तो यो पेजमा अहिले हजुरहरू हुनुहुन्छ, यसलाई बायाँतर्फ सार्नु होला। व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गर्नुहोस्। यहाँ दुई तिनवटा अप्सन देखाउँछ, आइफोन छ भने अलिक धेरै धेरै अप्सन देखाउँछ। यो पिनमा क्लिक गरिदिनु भयो भने हुन्छ, त्यसपछि स्क्रिन चाहिँ फुल गर्न सक्नुहुन्छ। भएन हजुरको?
ए
हुन्छ होला, एकचोटि प्रयास गर्नु सर।
भयो भयो सर।
बस अब हजुरको पिन भयो भने मजासँग क्लियर आउँछ। अनि कम्प्युटर अथवा ल्यापटपबाट जोडिनु भएको छ भने डबल क्लिक गरिदिनु भयो भने भइहाल्छ। व्हाइट बोर्ड भएको भिडियोमा गएर डबल क्लिक गर्नुभयो भने, क्लिक गरिदिनु भयो भने भइहाल्छ। हुन्छ, आज हामी यति गरौँ। लगभग 8 बजे हाम्रो 6:30देखि 8 बजीसम्म क्लास हुन्छ। भोलि हामी मजासँग एबिसिडीबाटै सामान्य याब कड लेखेर धेरैभन्दा धेरै वर्डहरू हामी प्र्याक्टिस गर्नेछौँ, वर्ड बनाउने प्रयास गर्नेछौँ, त्यसलाई कसरी उच्चारण गर्ने, त्योबाट सामान्य वाक्यहरू कसरी बनाउने प्रयास गर्नेछौँ, एबिसिडीबाटै सुरु गर्नेछौँ। ल आजलाई यति गरौँ है त। ल, thank you so much.
धन्यवाद, नमस्ते, thank you so much.
धन्यवाद sir, thank you so much हजुर सबैलाई।
धन्यवाद sir, good night.
Thank you sir, good night.
Good night sir. Thank you.